पाकिस्तानको पूर्वी पन्जाब प्रान्तमा भीषण हावाहुरीका कारण 19 जनाको ज्यान गएको छ भने 90 भन्दा बढी मानिस घाइते भएका छन्। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरण PDMA ले आइतबार सार्वजनिक गरेको विवरणमा यसबारे जानकारी दिएको हो। PDMA का अनुसार मृतक प्राय माटो वा कमजोर संरचनाका घरमा रहेका थिए। ती घरको गारो तथा छाना ढलेर मानिसहरूलाई पुरेको थियो। हावाहुरी र असिनाका कारण रुखहरू ढलेका छन् भने पर्खालहरू भत्किएका छन्। यातायात र हवाई सेवा अवरुद्ध भएको छ। प्रान्तभर यातायातमा व्यापक असर परेको छ। मौसमको खराबीका कारण धेरै सडक बन्द गरिएको छ। प्रहरीका अनुसार हावाहुरीको जोखिमले मुख्य सडकहरू बन्द गर्नु परेको हो। पन्जाबको राजधानी लाहोर स्थित विमानस्थलमा उडान सञ्चालनमा पनि समस्या आएको छ। कराँचीबाट लाहोर आउँदै गरेको एक निजी जहाजलाई अवतरणको क्रममा हावाहुरीले अत्याधिक हल्लाएपछि यात्रु आतंकित बनेका थिए। हावाको तीव्रताले जहाजका चालकले विमानस्थलमा अवतरण नगरी पुनः कराँची फर्काउने निर्णय गरेका थिए। अन्य धेरै उडानमा पनि ढिलाइ भएको खबर छ। PDMA ले अझै केही दिन मौसम खराब रहने सम्भावना रहेकोले नागरिकलाई सतर्क रहन आग्रह गरेको छ। प्राधिकरणका प्रमुख इरफान अली कथियाले सबै जिल्ला प्रशासक र उद्धार टोलीहरूलाई उच्च सतर्कताका साथ तयारी अवस्थामा बस्न निर्देशन दिएका छन्। स्थानीय प्रशासनलाई आपसमा समन्वय गरेर सम्भावित विपद न्यूनीकरण तथा उद्धार कार्यमा सक्रिय रहन भनिएको छ। सरकारले नागरिकहरूलाई आवश्यक नपरी बाहिर ननिस्कन, कमजोर संरचनाबाट टाढा रहन र सम्भव भएसम्म सुरक्षित स्थानमा बस्न सुझाव दिएको छ।